झोरा नालाहरू सफा गर्ने एनजिओसहरूले अथवा संस्थाहरूले र गाउँ बस्तीमा चाहिँ जुन चाहिँ तपाईँको जब कार्ड होल्डर्सहरूले, नरेगाकोहरूले, जस्तै योपालि धेरै पहिरो आएको छ, कति नालाहरू, कति बाटोहरू तपाईँको माइनर स्लिप्स आएर बन्द भएको छ। र वाइ नट, एउटा गभर्मेन्टलाई मात्रै होइन, हामी आफै सबैले इन्डिभिजुअलले आफ्नो वार्ड वार्डमा चाहिँ आफ्नो जिम्मेवारी साथ त्यो बाटोहरूलाई क्लियर गर्ने, झोरा नाला सफा गर्ने, यो पनि एउटा, this is one way of contributing ourself for the environment है। र आज चाहिँ एउटा प्लान्टेसनमा मात्रै सीमित नभएर हामीले चाहिँ इन्भाइरोमेन्टलाई, यो मदर अर्थलाई चाहिँ कुन प्रकारले चाहिँ हामीले जोगाड गर्ने, त्यस कारणले गर्दा आजको दिन चाहिँ हामीले एकदमै एउटा इम्पोर्टेन्ट स्टेट प्रोग्राम जस्तै हामी एभ्री इयर अब यो लिएको छौँ। र मेन हाम्रो यो पालिको एउटा उद्देश्य, हामीले एउटा पहल गरेको छौँ, त्यो चाहिँ के हो भने अब यो म्यान एनिमल कन्फ्लिक्ट तपाईँहरूलाई जानेको कुरा हो। हिजो अस्ति भालु चाहिँ म्याक्सिमम् हाम्रो एउटा टाइममा निक्लिबस्छ। र यो अघि हामी अनरेबल सिएम साहबलाई पनि मैले बताइदिएको थियो, यो उइयोतोला पोखरीमा प्रायः भालु आइबस्छ है। र त्यसले गर्दाखेरि to attract this wild animal हामीले चाहिँ not only wild animal, even बर्ड्सहरू, तपाईँको बटरफ्लाईहरू एट्र्याक्ट गर्नुको लागि, स्पेसली the एनिमलको लागि चाहिँ हामीले चाहिँ wild edible fruit trees चाहिँ हामीले अब उसो नर्सरीमा चाहिँ हामीले रेज गर्ने, जस्तै तपाईँको भद्रासीहरू भयो, पम्सी भयो, त्यहाँदेखि तपाईँको अम्बके भयो, अम्फी भयो, हाई अल्टिट्युडमा तपाईँको यो सिबकथर्न भयो, लो एल्टिट्युड हर्रा बर्राहरू। अब यो उहिलेको जुन चाहिँ अहिले मैले सोच्दाखेरि चाहिँ हाम्रो बुढोपाका बाउबाजेहरूले बहुत, उहाँहरू ज्ञानी हुनुहुँदो रहेछ। उहाँहरूले धेरैवटा मेडिसिनल प्लान्ट्सहरू पनि कतिवटा आफ्नो बारीमा रोपेको हुन्छ। र अब हामी योपालि हामीलाई यो कोभिड-19ले धेरै ज्ञान बुद्धि अर्ती दियो है। र अगेन ब्याक टु सिभिलाइजेसन, हामी त्यो चिजलाई चाहिँ हाम्रो फोरफादर्सहरूले गरिआएको कुरालाई चाहिँ फेरि पनि हामीले पछ्याउनु पर्ने रहेछ, त्योपट्टि लाग्नु पर्ने रहेछ भन्ने एउटा हाम्रो विचार थियो। र एउटा मिसन मोडमै हामीले लिएको छौँ। This program is a noble initiative of our Honorable Chief Minister, which was launched last year on the same date at Kitu Dumra, as I told you already. This year we are again gathered here at Phabung Lho to celebrate a day for Mother Earth. It is the desire of our Honorable Chief Minister, and because of the increasing man-animal conflict, I, on behalf of Honorable Chief Minister, appeal to all foresters, our foresters, to raise wild edible fruit seedlings in the nurseries, like Funche, as I told you before, Ambake, Amphi, Kusum, Katus, Badrase, Lapsi, et cetera. र तपाईँहरूले चाहिँ हाम्रो फरेस्टर्सहरूलाई आज म यहाँदेखि as a forest minister, I appeal to all my foresters to kindly अलिकति डेडिकेटली काम गरेर चाहिँ नर्सरीमा चाहिँ अब नेक्स्ट इयर चाहिँ सफिसियन्ट मात्रामा चाहिँ हामीले नर्सरीबाट चाहिँ यो एडिबल फ्रुट प्लान्ट्स चाहिँ, ट्रिजहरू चाहिँ अब हामीले पब्लिकलाई चाहिँ वितरण गर्नु सक्नु पर्यो। र हामी यसलाई चाहिँ हेर्नुहोस्, अब हामी गभर्मेन्टमा आएकोदेखि स्पेसली फरेस्ट डिपार्टमेन्टमा यही कुरालाई सेपमा लिनु लागि अस्तिदेखि हामी 2-3 महिनादेखि लागि परेको छौँ। र यो जग्गालाई पनि हामी जति सक्दो यसलाई इन्कम जेनेरेटिङ, यो जग्गालाई चाहिँ इको टुरिज्मपट्टि हामी बेसी ध्यान दिनुपर्छ होला, किनभने because of यो अनइम्प्लोइमेन्ट प्रब्लम जुन चाहिँ छ र यो सेक्टरमा, टुरिज्म सेक्टरमा यो इको टुरिज्म एकदमै राम्रो छ। र हामीले I think यो जुन चाहिँ अब यो तिनजुरे पनि छ यहाँ 5 किलोमिटर छ, यसमा ट्रेकिङ ट्रेलहरू बनाएर अब गाइडहरूलाई पनि गाउँको भलन्टियरली अलिक एडुकेटेड नानीहरू आयो भने हामी यो जग्गाको हिस्ट्रीहरू के हो सिक्किमको बारेमा, we want to educate them, एउटा राम्रो गाइड बनाएर, so that they can earn their livelihood.
एउटा गाइड गरेर, त्यो एउटा हाम्रो विचार छ। इभन यो हामी EDCहरूलाई यो घरहरू छ हाम्रो, यो अलिकति मेन्टेनेन्स पनि राम्रो हुन्छ होला। त्यसले गर्दाखेरि जति सक्दो EDCलाई चाहिँ हामी अनइम्प्लोइडलाई दिने हाम्रो विचार छ। र सिक्किमभरि नै जतिवटा यस्तो खालको हाम्रो फरेस्टको प्रपर्टिजहरू छ, जो चाहिँ यतिकै ठप बसेको छ, यसलाई चाहिँ हामी एक्टिभेट गरेर योपालि जति सक्दो EDC र GFMCलाई नै दिने हाम्रो विचार छ। तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ, यो चाहिँ मेरो आफ्नो प्रपर्टी हो, हाम्रो सिक्किमको प्रपर्टी हो भन्ने सोच चाहिँ हुनुपर्छ र प्रोटेक्सन गर्नुपर्छ, त्यसको मेन्टेनेन्स प्रपर गर्नुपर्छ। र सरकारको तर्फबाट, फरेस्ट डिपार्टमेन्टको तर्फबाट हामीले एकदमै नराम्रो सेपमा भएकोहरू के छ, हामी मेन्टेनेन्सको लागि हामी दिइ नै रहेको छ र दिनेछु आफै स्पटमा गएर हेरेर है। र यो फाबुङलो भन्ने कुरा चाहिँ कस्तो रहेछ भनेको यसको इतिहास कथा चाहिँ तपाईँको फा भनेपछि तपाईँको लेप्चा भाषामा चाहिँ पम्सी भनेको रहेछ, लो भनेपछि हिल रहेछ है, फाबुङलो। हाम्रो भोटेमा चाहिँ पास भन्यो भने जस्तै माथि कुनै के पास, जेलेप्ला पास भन्छ, यो एउटा यहाँ चाहिँ उहिले तपाईँको सिमिक लिङ्जेहरू, तुमिनहरू, यहाँबाट धेरैजना मान्छेहरू तपाईँको गान्तोक जाने गर्दथेछ त्यति बेला खच्चरहरू तपाईँको घोडाहरूमा है। तर बिचमा चाहिँ यो जग्गामा चाहिँ उहाँहरूले टिपेर खाने गर्दो रहेछ र यहाँको हिस्ट्री त्यस्तै छ। The main objective is आज हामीले यो प्रोग्रामलाई चाहिँ यहाँ राखेको दाजुभाइहरूलाई पनि एउटा यो तपाईँको अवेरनेस जस्तो, अब हामीले चाहिँ इम्प्लोइमेन्ट मात्रै it's very difficult, त्यसले गर्दाखेरि अर्को माध्यम कुन चाहिँ माध्यम, अब यो पनि एउटा the source of earning हो हाम्रो। त्यसले गर्दाखेरि अब हामी टुरिज्म सेक्टरमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला। र जति सक्दो यो जग्गामा चाहिँ हिजो अस्ति नै मैले EDC को हाम्रो भाइहरूसँग पनि सल्लाह गरेँ र उहाँहरूले पनि सल्लाह गरेर मलाई भन्नु भनेको छ, यदि उहाँहरूले चाहिँ यो घरहरू सबै यहाँ जति हाम्रो प्रपर्टी छ जिम्मा लिएर उहाँहरूले चलाउनु भयो भने उहाँहरूको इकोनोमिक कन्डिसन पनि राम्रो हुन्छ र धेरै इम्प्लोइमेन्ट पनि at least 25 to 30 people we can generate employment for them है। यही हाम्रो मेन उद्देश्य थियो है। र धेरै थोक म केही भन्न चाहदिनँ। म जति पनि आज उपस्थित तपाईँहरू आइदिनु भएको छ, I welcome you all है। र यो आजको मेरो जुन चाहिँ प्रोग्राम, हाम्रो जुन चाहिँ प्रोग्राम छ, Day for Mother Earth, कि यो जुन चाहिँ फाबुङलोमा हामीले मनाउनु गइरहेछ, यसलाई सफलता तुल्याइदिनु भएकोमा, तपाईँहरू आइदिनु भएकोमा thank you very much. यति भन्दै मेरो छोटो कुरालाई यहीँ राख्न चाहन्छु। Thank you very much.